नमस्कार अनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD सँगसँगै MNTV को अफिसियल युट्युब च्यानलमा। बाँकी तिमी भन न।
हामी छौँ हल अफ फेम सिजन 2 को नयाँ एपिसोडमा। दर्शकवृन्द, यहाँहरूले हिजोको एपिसोड त हेरिहाल्नुभयो र थाहा पाइसक्नुभयो कि अहिले हाम्रो सोमा च्यालेन्ज राउन्ड सुरु भइसकेको छ। फर्स्ट 3 ग्रुपको पर्फर्मेन्स यहाँले हिजो नै हेर्नुभयो र आज हामीले 3 नयाँ ग्रुपको पर्फर्मेन्सहरू लिएर आएका छौँ। हिजो हामीले यहाँलाई जानकारी दिइसक्यौँ आज हामीसँग स्पेसल गेस्ट अफ अनर हुनुहुन्छ भनेर। याद छ त को हुनुहुन्छ?
यस, याद छ।
भन नि त।
नेपाली साङ्गीतिक क्षेत्रको एक यस्तो मूर्धन्य व्यक्ति जो नेपाली सङ्गीतमा अनवरत रूपमा लामो समयदेखि नेपालमा उत्कृष्ट उत्कृष्ट मिठा मिठ कालजयी गीतहरू हामीलाई प्रदान गरिनुभएका वरिष्ठ सङ्गीतकार आदरणीय रञ्जित गजमेर सर हुनुहुन्छ।
अफकोर्स रञ्जित गजमेर सरसँग पनि हामी कनेक्ट हुन्छौँ, तर त्योभन्दा अगाडि दीप सर एकदमै आतुर हुनुहुन्छ भनेर मैले यहाँ सङ्केत पाएको भएर दीप सरलाई welcome गर्न चाहन्छु र सँगसँगै रञ्जित गजमेर सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
हाम्रो बिहाफमा दीप सरले नै welcome गरिदिनुहोस् न त रञ्जित सरलाई।
दाजु, ढोगेँ है मैले।
आशीर्वाद छ एकदम।
Thank you दाइ, thank you so much. हजुर,
तिमीलाई त आशीर्वाद होइन, सबै जिन्दगी नै छ।
It's a pleasure. हजुर, हस्, thank you so much.
पोखरामा हामीले खुब रमाइलो गरेको थियौँ।
अब फेरि गर्नुपर्छ, अब फेरि गर्नुपर्छ।
खुब रमाइलो भएको छ, खुब याद आउँछ क्या।
हजुर।
हामीसँग विवेक सर पनि कनेक्ट भइसक्नु भएको छ। विवेक सर नमस्ते।
नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते
बाबुजी, ढोगे
नमस्ते नमस्ते। एकदम आशीर्वाद छ, ल आशीर्वाद छ।
ढोगे बाबुजी, thank you. तपाईँलाई यसरी फेरि पनि अब जुमको मार्फत पनि आज चाहिँ नि भेटघाट गर्नु पाउँदाखेरि बाबुजी एकदमै खुसी लागेको छ। हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
मलाई पनि एकदम खुसी र खुसी लागेको छ, किनभने यस्तो कहिले पनि भएको थिएन। यत्रो टाढो बसेर पनि तपाईँहरूले सम्झिनु भयो। अनि हामी जति पनि छौँ आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा जो पनि गरिरहेको छौँ, तर हाम्रो जन्मभूमिको लागि नै गरिरहेको छौँ।
हो।
भगवान्ले हामीलाई अझै धेरै आशीर्वाद दियोस् भगवान्ले, अनि हामीले केही पनि हाम्रो जन्मभूमिको लागि गर्नु सकौँ, भगवान्लाई त्यही आशीर्वाद।
आज यहाँ हाम्रो यस कार्यक्रममा गेस्ट अफ अनरको रूपमा विशिष्ट अतिथिको रूपमा आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि र स्वागत पनि गर्न चाहन्छौँ यहाँलाई।
धन्यवाद।
आज हाम्रा 3 ग्रुपका 9 कन्टेस्टेन्टहरूले यहाँद्वारा सङ्गीत भरिएको गीतहरू नै गाउँदै हुनुहुन्छ। हामी त निकै नै आतुर छौँ त्यो गीत सुन्नलाई। यहाँ पनि आतुर हुनुहुन्छ सर?
हुन्छ।
अनि तिमी चाहिँ के यहाँ छेउमा उभिन मात्रै आएको हो त?
होइन, यस्तो व्यक्तिलाई चाहिँ हामीले पाइरहेका छौँ कि यहाँ अगाडि दीप सर हुनुहुन्छ, त्यस्तै गरी रञ्जित सर हुनुहुन्छ। म त यस्तो मन्त्रमुग्ध नै भइसकेँ, त्यो भएको हुनाले केही बोल्न सकिरहेको छैन। तर यसैबिच हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अर्को जज रजिना रिमाल म्यामलाई। स्वागत छ म्याम। र हाम्रा तिनैजना जजहरू कनेक्ट भइसक्नु भएको छ यतिखेर। सदीक्षा, अब ढिला नगरिकन सुरु गरौँ।
अफकोर्स हामी सुरु गर्न चाहन्छौँ आजको पहिलो ग्रुपबाट र यो पहिलो ग्रुपले एकदमै मिठो गीत पाउनु भएको छ, सपना भई आँखामा आउने, र तीनजनै सुमन फिमेल पनि हुनुहुन्छ।
वाउ।
सो सुदीक्षा तामाङजी, नेहा उप्रेतीजी र विमला श्रेष्ठजीलाई अल the best भन्न चाहन्छौँ। रञ्जित गजमेरजीले सङ्गीत दिनुभएको यो गीतमा उहाँले आफ्नो पर्फर्मेन्स दिँदै हुनुहुन्छ। So all the very best. र हामी हेरौँ यी तीनजनाले गाउनुभएको यो भिडियो क्लिप।
लाने मदेखि मलाई को होला।
हामीले सायद स्कुलमा धेरै पटक नाचेको गीत हो यो, तर आज हामीले यो तिनजनाले हाम्रो पार्टिसिपेन्ट्स जो हुनुहुन्छ टप 9 तर्फ अगाडि बढ्ने सपना बोकेर यहाँसम्म आइपुग्नु भएको छ, उहाँले यो गीत गाएको पनि सुन्यौँ,
र यतिखेर हामीसँग कनेक्ट हुनको लागि तपाईँले अघि सुन्नुभएका गीतमा जो जसले आवाज भर्नुभएको थियो उहाँहरू आइसक्नु भएको छ।
तिनैजना कन्टेस्टेन्टको गीत पनि सुनिहाल्नुभयो, पर्फर्मेन्स पनि हेरिहाल्नुभयो हाम्रा आदरणीय जजहरूले। सो उहाँहरूबाटै हामी कमेन्टको प्रक्रिया सुरु गरौँ। सुमन.
यस, र सुरुवातमै हामी अब पुगौँ अस्ट्रेलिया। अस्ट्रेलियाबाट हामी विवेक सरलाई सोध्न चाहन्छौँ, यी तीन हाम्रो गायकहरू हुनुहुन्थ्यो, गायिकाहरू हुनुहुन्थ्यो, तिनजना, कस्तो लाग्यो उहाँहरूको प्रस्तुति?
Thank you Sumanji. मलाई उहाँहरू तिनैजनाको गायकी एकदमै मन पर्यो, एकदमै त्यो प्युरिटी मैले पाइरहेको थिएँ उहाँहरूको सिङ्गिङमा। स्पेसली नेहाबाट म सुरु गर्न चाहेँ। सानो नानी यति राम्रोसँग गाउनु भएको छ उहाँहरूले, तर अब उहाँको जुन त्यो टेक्निकल एस्पेक्टमा म सिधै गइहालेँ पहिला, उहाँको धेरै कुराहरू चाहिँ अझै निखार हुन बाँकी नै छ, तर ओभरअल चाहिँ उहाँले राम्रो अटेम्प्ट चाहिँ गर्नुभयो जस्तो लाग्यो मलाई। सुदीक्षा तामाङजीको चाहिँ मलाई स्वर एकदमै मिठो लागेको, पहिलो राउन्डमा पनि मलाई उहाँले जुन गिटार बजाएर गाउनु भएको एकदमै मन पर्यो हो, कता कता रेडियो नेपालको फिलिङ्स दिइराख्नु भएको थियो, आज पनि उहाँले एकदमै मिठो गाउनुभयो। तर मलाई लाग्छ उहाँले अझ गिटार बजाएर गाउँदाखेरि अझ बढी फिल गरेर गाउनुभयो जस्तो लाग्यो, तर आज चाहिँ अलिकति मलाई कता कता त्यो फिलिङ्स चाहिँ मलाई अलिकति कम भएको जस्तो फिल भयो सुदीक्षा तामाङजीकोमा। र बिमला श्रेष्ठजीकोमा चाहिँ नि फिलिङ्स एकदम मन पर्यो मलाई, उहाँले एकदम फिल गरेर गाउनुभएको गीतलाई अलिअलि त्यो फिल हुँदाखेरि स्वर पनि यताउता हल्लिएको थियो, तर नोट्सलाई चाहिँ अलिकति ध्यान दिएर त्यो फिलिङ्सलाई यथावत राख्नुभयो भने उहाँको अझै राम्रो हुन्छ। सो ओभरअल बाबुजीको यो एकदमै फेमस गीतलाई चाहिँ तिनैजनाले राम्रो चाहिँ नि एउटा प्रस्तुति दिनुभयो जस्तो मलाई लाग्यो। Thank you.
Thank you very much Vivek sir. Rajina ma'am, तपाईँलाई चाहिँ फिलिङ्स कतिको पुग्यो पुगेन, कम बढी के छ त?
गीतै यस्तो राम्रो छ, अटोमेटिकली त्यो फिलिङ्स एउटा आफूलाई पनि गुनगुनाइहाल्ने खालको गीत आइहाल्छ होइन। हामीले अब भनिहाल्नुभयो अघि सदीक्षाजीले जस्तो पुरा हुन्छ नि, आमाको मम्मीको सल लिएर पुरा पवनसित सरर डान्स गरेर पनि याद आउँछ मलाई त्यो यो गीत सुन्दाखेरि चाहिँ। सो एकदम ब्युटिफुल सङ, तिनैजनाले एकदम राम्रो अटेम्प्ट गर्नुभएको छ। अब म सुदीक्षा तामाङजीबाट स्टार्ट गर्न चाहन्छु। उहाँको चाहिँ एक्सप्रेसन, गीतप्रतिको एक्सप्रेसन चाहिँ एकदम राम्रो लागेको मलाई होइन। अनि अब कता कता चाहिँ दिनुपर्ने फिलिङ्सहरू चाहिँ त्यति पाइनँ। अब गीत जस्तो छ जली टाइपको गीतमा चाहिँ अलिकति त्यो फिलिङ अलिकति जली भएर गाउनुपर्ने चाहिँ कता कता चाहिँ, तर ओभरअल उहाँले एकदम राम्रो गाउनुभयो। अब सेकेन्ड हाम्रो नेहा उप्रेती बहिनी एकदम सानो, उसले गीत एकदम राम्रो अटेम्प्ट गरौँ भन्नु, किनकि उसले नोट्सहरू राम्रो लिइरहेको थियो होइन। अब त्यही भएर उहाँले पनि अझै जोरदार सिक्दै जानु होला भन्न चाहन्छु। उहाँले पनि एकदम राम्रो गाउनुभयो। र विमला श्रेष्ठ, मैले चाहिँ उहाँको आवाज पहिले अडिसनमा पनि भनेको थिएँ, मलाई उहाँको आवाज कता कता हाम्रो मलिना सोताङज्यूको जस्तो लाग्छ, कता कता मलाई उहाँको त्यो फिलिङ्स चाहिँ आउँछ भनेको थिएँ कि यो गीतमा पनि कस्तो कुनै कुनै पार्टमा त कस्तो राम्रो लिनुभएको उहाँले, एकदम मन पऱ्यो फिलिङ्स चाहिँ उहाँको होइन। अब उहाँको चाहिँ अलिकति नोट्सहरू कता कता चाहिँ हो कि होइन जस्तो अफ भएको जस्तो फिल भयो। ओभरअल सबैजनाले एकदम राम्रो गाउनुभयो।
रजना म्यामलाई एउटा सोधिहालौँ सदीक्षा कि हाम्रो आदरणीय रञ्जित गजमेर सरको यो गीत आउँदाखेरि चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यो यो आजको एपिसोडबाट कुरा नगर्नुहोस्।
हामी त्यसो भए लागौँ दीप सरतर्फ। दीप सरलाई ओभरअल तिनजनाको प्रस्तुति कस्तो लाग्यो त यो गीतको?
तिनैजना सिङ्गर्सहरूको आफ्नो आफ्नो स्टाइलको प्रेजेन्टेसन छ। नेहा त बिचरा सानै छ, उसले अब त्यो गाउन थालेको र उसको जुन स्टाइल छ सिङ्गिङको एकदम एकदम अहिले भर्खरै उसले सिक्ने स्टाइल माने स्टेज हो र उसले सिक्यो भने उसले।
Thank you Deep sir. Specially नेहाजीको त हामी घर पनि पुगेका थियौँ, एकचोटि यो भिडियो क्लिप हेरिहालौँ त उहाँको घरमा गएर हामीले के कस्तो कुरा गऱ्यौँ भनेर।
नमस्ते, म स्वस्तिका, नेहाको आमा। नेहालाई गीत गाउन एकदमै रहर लाग्छ। सानैदेखि गीत गाउने नाच्ने गर्थिन् अनि स्वर पनि राम्रो भएको कारणले गर्दा उसलाई मैले शास्त्रीय सङ्गीतपट्टि हालिदिएँ। गुरुको पनि राम्रै नै कुराहरू आउँछ उसलाई, राम्रै गर्छिन्, भविष्य उसको राम्रो छ, गायन क्षेत्र राम्रो गर्छिन् छोरीले भनेर मलाई धेरै राम्रो राम्रो कुराहरू सुनाउनुहुन्छ नानीको गुरुले।
आमाले यो MNTV hall of फेमको बारेमा थाहा पाउनु भएर मेरो एउटा अडिसन क्लिप पठाइदिनु भएको थियो र म सेलेक्ट भएर अहिले टप 25मा आएको छु। त्यसको लागि धेरै खुसी लागिरहेको छ।
अनि म आमालाई पनि thank you भन्छु मलाई सपोर्ट गर्नुभएकोमा।
सँगसँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर।
मेरो जन्म भुटानमा भएको हो। भुटान सरकारले हामीलाई खेदाएर हामी नेपालमा बेलडाँगीमा बस्यौँ, दमक बेलडाँगी शिविर क्याम्पमा बस्यौँ। अनि त्यहाँ बस्दै जाँदाखेरि मेरो बिहा भयो, तर बिहा मेरो सक्सेस भएन। अनि नहुँदाखेरि म चाहिँ एउटा छोरीलाई लिएर हाम्रो शिविर क्याम्पमा बसिरहेकी छु। एक्लो आमा भएर छोरीलाई हुर्काउन बढाउन धेरै समस्या पर्दो रहेछ। तर त्यो समस्यालाई पनि मैले अङ्कमाल गरेर मेरो छोरीलाई पढाइराखेकी छु। जतिसुकै दुःख भए पनि, मलाई दुःख भए पनि छोरीलाई चाहिँ मैले सुखमै हुर्काएकी छु। उसलाई चाहिँ मैले दुःखको जीवन देखाएको छुइनँ।
मलाई टिभीमा आउँदा एकदमै फर्स्टमा चाहिँ एकदमै खुसी लाग्यो, अनि त्यसपछि एक्साइटेड, अनि जब चाहिँ जजेसहरूको त्यो कमेन्ट्स दिने बेलामा चाहिँ लाज लाग्यो।
तिम्रो लागि एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा यति गाढा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि।
हामीले हेरिहाल्यौँ यो भिडियो र अब अरू दुईजनालाई पनि सोधौँ न त हामी सुमन।
र हामीले देखिरहेका छौँ कि दुईजना हुनुहुन्छ, विमलाजी र सुदीक्षाजी, सँगै नजिकै बस्नु भएको छ स्टुडियोमा। मित्रता एकदमै प्रगाढ भए जस्तो छ यहाँहरूको। आज तिनजना मध्ये एकजना मात्रै अघिल्लो चरणमा जानुहुन्छ र दुईजना त बाहिरिनुहुन्छ। मनमा रौँ जस्तो साथी छुटिन्छ जस्तो लागेको छ तपाईँहरूलाई?
जो गए पनि ठिकै हो हाम्रो लागि त होइन। अब उसको पनि राम्रो छ, मेरो पनि, अब मेरो त अब त्यस्तै हो। मलाई दुवै उनीहरू नानीको पनि राम्रो लाग्यो, उसको पनि राम्रै छ।
बोल्दै हुनुहुन्छ कि रुँदै हुनुहुन्छ?
मेरो लागि त जो गए पनि बेस्ट हो।
मेरो लागि त जो भए पनि बेस्ट हो भन्नुभयो जस्तो लाग्यो मलाई है। तर हाम्रो जजहरूलाई चाहिँ जे भए पनि हुँदैन, एकजना नै अगाडि बढाउनु पर्छ र हाम्रा आदरणीय जजहरूले सायद डिसाइड पनि गरिसक्नुभयो होला। त्यसै कारणले म विवेक सरलाई सोध्न चाहेँ, विवेक सर, के छ त यहाँहरूको सामूहिक डिसिजन?
यसमा अलिकति टफ पनि भइरहेको छ हामीलाई। इनफ्याक्ट हामी तिनजना जजहरूको स्कोरिङ सिटमा चाहिँ नि मेरोमा चाहिँ दुईजनाको टाई मैले गरिरहेको थिएँ, तर आदरणीय दुईजना जजहरूले चाहिँ नि जुन नाम लिनुभएको छ त्यो नाम एउटै भएपछि मेरो कन्फ्युजन पनि हट्यो जस्तो मलाई लाग्यो। सो हामीले अब नेक्स्ट राउन्डमा लिएर जानको लागि जुन नाम तयार गरेका छौँ त्यो हो सुदीक्षा तामाङ।
धेरै धेरै बधाई छ सुदीक्षा तामाङजीलाई। सुदीक्षाजी, अब चाहिँ अलिकति ठुलो स्वरले भनिदिनुहोस् न त, कस्तो लागिरहेछ, हामीले सुनौँ यहाँसम्म।
सुदीक्षाजी,
खुसी लागिरहेछ अनि
हामी कुरिरहेछौँ।
हेलो।
खुसी पनि लागिरहेछ अनि दुःख पनि लागिरहेछ। साथीहरू चाहिँ जाँदै हुनुहुन्छ।
उहाँले गीत मात्रै अलि ठुलो आवाजमा गाउनु हुँदो रहेछ, बोल्नु पऱ्यो भने चाहिँ सानो सानो नै आवाज आउँदो रहेछ। तर पनि हामीले बुझिसक्यौँ एकदम तपाईँ हर्षित हुनुहुन्छ भनेर।
सुदीक्षाजीलाई बधाई भन्न चाहन्छौँ, तपाईँ टप 9 मा पुग्नु भएको छ हल अफ फेम सिजन 2 को।
र अब विमलाजी, यहाँको यात्रा आजबाट यहीँ टुङ्गिएको छ। के भन्न चाहनुहुन्छ, यो यात्रालाई कसरी सम्झिनुहुन्छ छोटो मिठोमा?
सरहरूलाई, जजहरूलाई thank you so much भन्न चाहन्छु यहाँसम्म मलाई पुऱ्याइदिनु भएकोमा। अनि साथीलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि त्यही हो, खुसी छु।
Thank you very much हाम्रा तिनै ट्यालेन्टेड लेडिजहरूलाई all the very best, specially सुदीक्षाजीलाई त टप 9 को लागि अल the best र नेहाजी र विमलाजीलाई पनि आउँदो उहाँहरूको साङ्गीतिक यात्राको लागि पनि अल the very best भन्न चाहन्छौँ। र यसका साथसाथै सुमन, हामी जाउँ एउटा कमर्सियल ब्रेकतर्फ र यो कमर्सियल ब्रेकपछि हामी ग्रुप 2 लाई लिएर आउनेछौँ।
Mates International, your one-stop shop for all your visa and migration. Achieve results with Mates.
आफ्नै बगानको ताजा चिया साथै।
Times FM 90.6 MHz. You deserve better.
Mates International presents Tokla Chia Hall of Fame in association with Amrit Oil, Queensford College, Australia. Powered by Padilux Sanitary Pad. Energy Partner, Wow Energy Drink, Nepalको पहिलो energy drink. Pay TV Partner, Dish Home, Reality TV, Radio Partner, Times FM. Marketed by Sanskaran Creation. Supported by
Welcome back after the break. तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD र एमएनटिभीको अफिसियल युट्युब च्यानलमा Mates International presents Tokla Chiya Hall of Fame season 2। आज च्यालेन्ज राउन्डको पनि डे 2 र अब सेकेन्ड ग्रुप, सो 2 2 2 भइरहेको रहेछ अलिकति।
बाँकी पनि टु।
बाँकी पनि 2।
यस,
अनि को को आउँदै हुनुहुन्छ सेकेन्ड ग्रुपमा भनिदेऊ न त।
सेकेन्ड ग्रुपमा आउँदै हुनुहुन्छ आदरणीय वरिष्ठ सङ्गीतकार रञ्जित गजमेर सरको गीत गाउनको लागि यतिखेर प्रकाश प्रधान आसाम इन्डियाबाट, त्यस्तै गरी निमा शेर्पा हुनुहुन्छ दार्जिलिङ इन्डियाबाट, त्यस्तै गरी टीका मगर आउँदै हुनुहुन्छ इलाम नेपालबाट र उहाँहरूले गाउँदै हुनुहुन्छ गीत सुन कथा एउटा गीत।
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा, हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। त्यस्तै नै होला तिम्रो र मेरो गीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित।
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा।
हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। त्यस्तै नै होला तिम्रो र मेरो गीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित।
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा, हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। त्यस्तै नै होला तिम्रो र मेरो गीत, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित।
तिनैजना प्रतिस्पर्धीको गीत प्रस्तुति हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ र अब भने चाहिँ कमेन्टभन्दा अगाडि सदीक्षा प्रतिस्पर्धीहरूलाई नै कनेक्ट गराउँ होला। यतिखेर हामी बीच टिकाजी कनेक्ट भइसक्नु भएको छ। हेलो टिकाजी, स्वागत छ। र अन्य प्रतिस्पर्धी भने चाहिँ कनेक्ट हुन सक्नु भएन।
प्रकाशजी र निमाजीसँग हामी कनेक्ट हुन सकेनौँ। यो डिजिटली हामीले सो गरिरहेका छौँ र अब टप 9 हामीले खोज्दैछौँ। 3जना त हामीले पाइसक्यौँ हिजो, आज सुद्ध गरेर 4जना भयो। आज अब यो ग्रुपबाट हामीले हाम्रो टप 9मा पर्नुहुने पाँचौँ कन्टेस्टेन्ट पाउँदैछौँ। सो ढिला नगरिकन अब हामी हाम्रा आदरणीय जजहरूलाई सोधौँ, उहाँको रिमार्क्स कस्तो छ त, उहाँको कमेन्ट कस्तो छ त सबैको गायकीको आधारमा। Rajina ma'am.
यस,
मलाई चाहिँ यो गीतमा तिनैजनाले एकदमै राम्रो गाउनुभएको जस्तो फिल भयो। तिनैजनालाई एकदमै सुट भएको थियो गीत होइन। मैले निमाजीबाट यति राम्रो गाउनुहुन्छ भने चाहिँ एक्सपेक्ट गरेको थिइनँ। उहाँको जनर हल्का फरक भएको, फरक गीत गाउनुभएको थियो पहिला उहाँले होइन। यो गीतलाई पनि एकदमै राम्रोसँग गाउनुभयो। अब भर्सटाइल सिङ्गर हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो होइन। प्रकाश प्रधान जीले चाहिँ उहाँको चाहिँ उहाँलाई चाहिँ अझै बढी म्याच र उहाँको हाई नोट्सहरू चाहिँ एकदमै राम्रो पर्फेक्टली लागिरहेको थियो, राम्रो थियो उहाँको हाई नोट्सहरू होइन। अनि कति गीतहरूमा दिने भेरिएसन्सहरू पनि एकदमै राम्रो गर्नुभएको थियो। र टिकाजीले पनि कता कता कस्तो राम्रो त्यो हुन्छ नि घुमाउनेहरू, त्यो पार्टहरू कस्तो राम्रो लिनुभएको थियो। अन्तरामा एउटा पार्टमा चाहिँ एकदमै राम्रो नै त्यो पुरा घुमाएको, उहाँले पुरा हातै यस्तो हल्लाएर गर्दै हुनुहुन्थ्यो, एकदमै राम्रो लाग्यो त्यो पनि। सो ओभरअल तिनैजनाले एकदमै राम्रो गाउनुभयो।
Thank you very much Rajina ma'am. Vivek sir, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ग्रुपको प्रस्तुति?
गीत गाउँदाखेरि अब अभियसली हामी अब गायक गायिकाहरूलाई अब सर्वसाधारणलाई पनि त्यो एक प्रकारको कनेक्सन भयो भने मजा आउँछ। फेरि यो यस्तो गीत हो, जसलाई सुन्दा जति बेला पनि मनपर्ने गीत हो यो, त्यही भएर पनि एकदमै मजा आइरहेको थियो मलाई गीत सुन्दाखेरि। मैले प्रकाश प्रधानजीबाट चाहिँ एकदमै राम्रो चाहिँ नि पाएँ यसमा ओभरअल चाहिँ नि उहाँको पर्फर्मेन्स। तर ह्याभिङ सेड that, Nima शेर्पाजीले जुन जनरमा पहिला गाउनुभएको थियो त्योभन्दा कम्प्लिटली फरक आएर पनि फेरि एकदमै आउटस्ट्यान्डिङ नै जस्तो लाग्छ मलाई उहाँले दिनुभयो। र अब टिका मगरज्यूबाट हामीले योभन्दा पहिलो राउन्डमा चाहिँ नि सधैँ नारायण गोपाल दाईको गीत सुनेका थियौँ। अब यो गीतलाई चाहिँ उहाँले यति मजासँग आफ्नै पाराले गाउनुभयो अनि बिचमा चाहिँ जुन अघि रजना बहिनीले भन्नुभयो ठ्याक्कै त्यही ठाउँमा पनि मलाई यस्तो मजा लागेको थियो कि। So overall it's very tough choice है यो तिनजनाबाट चाहिँ। अहिलेसम्म हामीले जति पनि कन्टेस्टेन्टहरूको चाहिँ जुन चोइस गर्ने हामीमा अप्सन थियो, यो चाहिँ अलिकति टफ हो जस्तो लाग्छ मलाई। So let's see what happens.
यसमा त्यसले गर्दाखेरि ओभरअल तिनजनाको गायकी राम्रो छ, तर तीमध्ये एकजना त हामीले छान्नै पर्छ, दुईजनालाई हामीले छोड्नै पर्छ। त्यसले गर्दा तीमध्ये एकजना छान्नुपर्दा अलिक पछि हामी त्यसबारेमा भन्नेवाला छौँ।
Of course, thank you Deep sir. हामी एकछिन त आत्तिसकेका थियौँ, दिप सरले अहिले नै नाम अनाउन्स गरिदिइहाल्नुहुन्छ कि भनेर। अफकोर्स त्यसको मतलब हाम्रा जजहरूले छानिसक्नुभयो सुमन को अगाडि बढ्दै हुनुहुन्छ भनेर। फटाफट हामी टिकाजीसँग पनि कुरा गरिहालौँ न त। टिकाजी, अब कस्तो लागिरहेको छ, यहाँसम्म पुग्नु भएको छ, आज तपाईँ हामीसँग कनेक्टेड हुनुहुन्छ, अलिकति अगाडि बढ्नुभयो भने तपाईँ टप 9 तर्फ अगाडि बढ्नुहुन्छ, त्यसपछि त हाम्रो हल अफ फेमको विनर हुनुभयो भने तपाईँ अस्ट्रेलिया जान पाउनुहुन्छ। एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, एकदम एक्साइटेड छु भन्नुपर्छ।
अस्ट्रेलिया जाने कुरामा एक्साइटेड नहुने मान्छे त मैले कम नै देखेको छु। र जस्तो आफ्नो साथीहरूको पनि तपाईँले गीत सुन्न पाउनुभयो, सँगै आफूले गाएको पनि आफूले नै हेर्न पाउनुभयो, जजहरूको कमेन्ट पनि सुन्न पाउनुभयो। तपाईँलाई के लाग्छ कि टप 9मा पुग्ने एउटा नाम मेरो पनि हो?
खै अब त्यो हाम्रो आदरणीय जजज्यूहरू हुनुहुन्छ होइन, हाम्रो आदरणीय लेजेन्ड सिङ्गरहरू हुनुहुन्छ अगाडि, अब उहाँहरूको डिसिजन नै हामीले अब लिनु।
हस्, हामी पनि सुनिहालौँ न त। त्यसो भए हाम्रा आदरणीय जजहरूको डिसिजन को पुग्नु भएको छ त टप 9 तर्फ यो ग्रुपबाट? दिप सर,
तिनजना सिङ्गरहरू जुन हुनुहुन्छ उहाँहरू जस्तै निमा र प्रकाश र टिका सबैले सिमिलर नै गीत गाएको हो, तर केही केही सानो सानो त्रुटि मैले अघि पनि भनिहालेँ, सानो सानो त्रुटिलाई हामीले खोज्छौँ र त्यो त्रुटिको आधारमा चाहिँ हामीले एउटालाई अगाडि लान्छौँ र दुईजनालाई हामीले छाड्छौँ। त्यस अनुसारले आज टिका मगरलाई छान्ने भयो।
धेरै धेरै बधाई छ टिकाजी। दङ्ग हुनुहुन्छ होला अब त होइन, अस्ट्रेलिया जाने अझै एक कदम अगाडि बढेँ म भनेर खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी। रिजल्ट आउनुभन्दा अगाडि साह्रै ढुकढुक भइरहेको थियो, अहिले एकदम खुसी भएको छु।
अहिले चाहिँ ढुकढुक भएको छैन नि, अहिले ढुकढुक भएन भने त गाह्रो भयो नि फेरि।
टिकाजीको खुसी त त्यो हाँसोमा नै छर्लङ्ग देखिन्छ। धेरै धेरै बधाई छ यहाँलाई र यहाँ पुग्नु भएको छ टप 9मा भन्ने कुरा त सदीक्षाले पनि भनिसकिन्। सायदै अस्ट्रेलिया टुर गर्ने यहाँको जुन इच्छा छ त्यो पुरा हुन पनि सक्छ अब केही चरण पछाडि। र म पनि फुर्सदिलो नै छु अस्ट्रेलियाको लागि चाहिँ, यो पनि जानकारी दिउँ यहाँहरूलाई।
अस्ट्रेलियाको लागि चाहिँ सुमन त्यस्तो बिजी छैन, ऊ फ्री नै छ भनिरहेछ।
छैन 9वटा स्टेट, कति छ स्टेट त्यहाँ? 5-6वटा जे होस् भ्याउँछु त्यहाँ। Anyway, thank you so much sir.
ए आफै आफै जाने, बोलाए पनि नबोलाए पनि भ्याउँछु पनि भनिदिनु। ल ठिकै छ, हेरौँ। तिमी चाहिँ थाहा छैन, तर अफकोर्स एकजना विनर चाहिँ पक्कै पनि जानुहुन्छ अस्ट्रेलिया उहाँको म्युजिकल करियरको सुरुवात गर्न। र दर्शकवृन्द, हामी एउटा छोटो ब्रेक लिँदैछौँ। यो ब्रेकपछि पुनः हिमालय टेलिभिजन HD र MNTVमा फिर्ता आउनुहोला, किनभने हामी लिएर आउँदैछौँ आजको लागि अन्तिम ग्रुपको प्रस्तुतिहरू।
Mets International presents Tokla Chia Hall of Fame.
In association with Amrit Oil, Queensford College, Australia. Powered by Padilux Sanitary Pad. Energy Partner, Wow Energy Drink, Nepalko pahilo energy drink. Pay TV Partner, Dish Home, Reality TV, Radio Partner, Times FM. Marketed by Sanskaran Creation. Supported by
Welcome back after the break. यहाँहरू हेर्दै हुनुहुन्छ Mates International presents Tokla Chiya Hall of Fame season 2 मा छौँ हामी र यहाँलाई थाहा नै छ आज पनि हामीले दुई ग्रुपको प्रस्तुति हेरिसक्यौँ दर्शकवृन्द र आज अब अन्तिम ग्रुपको पालो भइसकेको छ। अन्तिम ग्रुपमा निरज नगरकोटीजी हुनुहुन्छ, सुदीप जैरुजी हुनुहुन्छ र समीर लिम्बूजी हुनुहुन्छ र उहाँहरूले कुन गीत गाउँदै हुनुहुन्छ त सुमन?
र उहाँहरूले गीत गाउँदै हुनुहुन्छ के भन्ने हाम्रो मैले गाएँ, के भन्ने हाम्रो समय भन्ने गीत गाउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ।
मैले भनिसकेँ उहाँहरू को हुनुहुन्छ भनेर, अब छिटो छिटो हेरिहालौँ यो भिडियोहरू।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। अब अहिले चिसो खोला कहाँ गए धारा खोला, भएन पुरा हात भिज्ने हो, रहेन स्वादै तिर्खै मेटिने। ए भएन पुरा हात भिज्ने हो, रहेन स्वादै तिर्खै मेटिने।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा।
अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन पुरा आतै भिज्ने हो, रहेन सधैँ तिर्खै मेटिने हो, भएन पुरा आतै भिज्ने हो, रहेन सबै तिर्खै मेटिने। ढुङ्गामा धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर।
ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराली पुजेर।
कर्म कर्म गोजीमा राखी त्यो त बेच्छन् पैसाकै लागि, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो हे, हाम्रो समय साँच्चै रमाइलो हे, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो हे। के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो हे, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, भएन पुरा आँत भिजेने हो, रहेन स्वाद तिर्खै मेटिने हे, भएन पुरा आँत भिजेने हो, रहेन स्वाद तिर्खै मेटिने।
दर्शकवृन्द, यहाँले हेरिहाल्नुभयो आजको लागि अन्तिम ग्रुपका तीन प्रतिस्पर्धीहरूको यो भिडियो र निरजजी हामीसँग कनेक्ट भइसक्नु भएको छ। निरजजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
सो कस्तो लाग्यो त आफ्नो र अरूहरूको गीत यसरी सुनेर?
हजुर, एकदमै रमाइलो, सबैजना सँगै हाम्रो सँगै गरेको जस्तो भिडियो छ होइन। अब सबैजनाको छुट्टै छुट्टै फ्लेभर सुन्न पाइयो, आफ्नो सहित आफ्नो साथीहरूको समेत, अनि त्यही भएर एकदमै राम्रै छ सबैको भन्नु।
टप 9मा पर्नेमा कतिको आशावादी हुनुहुन्छ?
आशा त छ, राम्रै गएको जस्तो लाग्छ अहिलेसम्म चाहिँ। जे होस् अब हाम्रो सरहरूले के भन्नुहुन्छ अब त्यो हिसाबमा हो, अब त्यो थाहा छैन, अब त्यस्तै।
र यसैबीच हामीमा समीरजी पनि कनेक्ट भइसक्नु भएको छ। समीरजी स्वागत छ।
नमस्ते सबैजनालाई।
आराम कुशल ठिकठाक, आफ्नो प्रस्तुति हेरिसक्नुभयो, कस्तो लाग्यो?
राम्रै लाग्यो। अब जहाँसम्म मैले जति सकेकोसम्म दिएको छु प्रस्तुति, अब हेरौँ अब कस्तो हुन्छ।
सपनामा जहाज चढेर अस्ट्रेलिया गएको, त्यहाँतिर गएर भ्लग बनाएको, त्यहाँ कन्सर्टमा मान्छेहरू ए झुमेको, त्यस्तो देख्न थाल्नु भएको छ कि छैन?
त्यस्तोसम्म अहिले चाहिँ देखेको छैन, अब यो पछि चाहिँ अब कस्तो हुन्छ हेरौँ।
गाउँ।
आफ्नो गीत पनि सुन्नुभयो आज, अरूले गीत गाउनुभएको पनि सुन्नुभयो होइन? आफूले राम्रो गायो अथवा अरूले राम्रो गायो, के लागिरहेछ तपाईँलाई अहिले?
होइन, त्यो अब त मैले सबै त भन्न सक्दिनँ, जस अरूको पनि राम्रै लाग्यो, राम्रै गाउनु भएको छ सबैले, राम्रै। अब यो कम्पिटिसन हो, राम्रै गाउनु भएको छ, मेरो पनि राम्रै छ जस्तो लाग्छ। अब।
समीरजीले भन्नुभएको जस्तै सबैजनाले राम्रो गाइराख्नु भएको छ, कसले चाहिँ एकदमै राम्रो गाउनुभयो भने केही बेरमै हामीले थाहा पाइहाल्छौँ सुमन। सो हाम्रा जजहरूलाई अब कमेन्टको लागि दुःख दिने बेला भएको छ, हामी कसलाई दुःख दिने त पहिला?
यस, हामी दुःख दिन चाहन्छौँ। हाम्रो प्रतिस्पर्धीहरूले पनि अत्याधिक धेरै नै अस्ट्रेलिया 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 भनेर नाम लिइरहनुहुन्छ, त्यसैले अस्ट्रेलियातर्फ हामी बिना भिजा बिना टिकट पुगिहालौँ। विवेक सर, कस्तो लाग्यो हाम्रो यो ग्रुपको प्रस्तुति?
सबैभन्दा पहिले त तपाईँलाई अस्ट्रेलियामा स्वागत छ सुमनजी। बिना भिजा बिना टिकट तपाईँ अहिले अस्ट्रेलिया आइपुग्नुभयो है।
Thank you, thank you. कस्तो लाग्यो सर हाम्रो यो अन्तिम ग्रुपको प्रस्तुति?
ओके, Thank you. सबैभन्दा मेन कुरा हामीलाई यो कमेन्ट्सहरू पास गर्न खासै गाह्रो चाहिँ होइन, हामीलाई केही दुःख पनि भएको छैन। तर अब अघि जुन योभन्दा अघिल्लो प्रस्तोताहरूले जसरी प्रस्तुत गर्नुभयो त्यसपछि चाहिँ त्यो एक्सपेक्टेसन, त्यो बार चाहिँ अलिकति हाई नै भएको हो जस्तो मलाई पनि लाग्यो हो। र अहिले चाहिँ अलिकति यो एकदमै मिठो गीत हो, एकदमै राम्रो गीत हो, तर सायद हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो यो राउन्डमा अहिले यो गीत गाउनको लागि त्यति राम्रोसँग सुट गरे जस्तो मलाई लागेन। के अरे सुमनजी, विशेष गरेर मलाई निरज भाइकोबाट सुरु गर्न चाहे, उहाँको जनर पनि यो अलिकति होइन जस्तो लाग्यो। उहाँले जसरी गिटार बजाएर योभन्दा पहिलो राउन्डमा गाउनुभएको थियो, आफ्नो जनरको गीत निकै राम्रो गाउनुभएको थियो, तर मलाई यसमा चाहिँ एक त उहाँको शब्दको उच्चारणहरू पनि मलाई अलिकति खासै एकदम पर्फेक्ट लागेको होइन। त्यस्तै उहाँलाई चाहिँ अलिकति सुट भइरहेको थिएन गीत, गाह्रो भइरहेको थियो गाउनलाई। सो त्यति साह्रो चाहिँ नि म सेटिस्फाई भइनँ, I'm afraid. त्यस्तै गरेर सुदीप जैरुको पनि मलाई त्यस्तै लाग्यो, उहाँले त्यो लो नोट्सहरूमा चाहिँ नि एकदमै प्रब्लम मैले देखेँ, किनकि यो गीतमा चाहिँ हाई र लो नोट्सको चाहिँ नि त्यो भेरिएसन एकदम राम्रो छ, उहाँको लो नोट्समा प्रब्लमहरू पाइरहेको छु। अनि उहाँलाई पनि खासै त्यति राम्रो सुट गरे जस्तो फिल भएन, किनकि उहाँले योभन्दा अगाडिको राउन्डमा साह्रै मिठो गाउनु भएको थियो। कम्पेरिटिभली समीर लिम्बूजीले चाहिँ अलिकति इन्जोय गरिराख्नु भएको थियो गीतमा, यद्यपि उहाँको पनि धेरै चाहिँ नि त्यो नोट्सहरूमा चाहिँ मैले प्रब्लम त पाएकै हो। सो तिनैजनाको चाहिँ नि त्यो मेरो एक्सपेक्टेसन चाहिँ अलिकति मिट भएन, सरी। हेरौँ अब कसलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ तिनजनाबाट।
Thank you so much Vivek sir. अब अस्ट्रेलिया पछाडि हामी लाग्छौँ पूर्व धरानतर्फ, दीप सर अवस्थित घरमा। दीप सर, यो लास्ट ग्रुपको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
तिनैजना सिङ्गर्सहरूले जुन एक्सपेक्टेसन हो त्यो एक्सपेक्टेसन चाहिँ मिट गर्नु भएन, किनभने यो गीतको मिठास अर्कै छ। उहाँहरूलाई यो गीतको बिटै छिटो भएको जस्तो पनि देखियो, तर तिनजनाले जस्तो गाउनु भए पनि तिनजनामध्ये एकजना हामीले छान्नै पर्ने हाम्रो नियम छ। त्यसले गर्दाखेरि तिनैजनाको एउटा सिम्पल सिङ्गिङ छ। अब सुदीप जैरुको चाहिँ अलिक बढी एक्सपेक्टेसन गरेको थियो, उहाँले चाहिँ त्यति राम्रो सुरमा गाउन सक्नु भएन। समीर र निरजको राम्रो सिङ्गिङ हो। अब हेरौँ तिनैजना जजले कसलाई छान्नुहुन्छ, depends.
Thank you Deep sir. Rajina ma'am, तपाईँको चाहिँ के छ विचार, यो ग्रुपले कस्तो पर्फर्म गर्यो त?
कुरा त्यही नै हो, ग्रुप सेकेन्डबाट जुन बार मिट गरिसकेको थियो त्यो भएन होइन। यो गीत चाहिँ कस्तो हो भने सुन्दा हामीलाई रमाइलो लाग्छ, एकदमै नाचौँ नाचौँ लाग्छ, तर गाउन एकदमै गाह्रो गीत हो। यति धेरै एनर्जी चाहिन्छ यो गीत गाउनलाई होइन। मेरो पनि एक्सपेक्टेसन मिट खासै भएन, तर अब ओभरअल उहाँले ट्राई चाहिँ गर्नुभएको गीत गाउनलाई गाह्रो, साह्रै गाह्रो नै छ। तिनैजनाले ठिक ठिकै गाउनुभयो भन्छु म चाहिँ, ओभरअलै कमेन्ट दिन चाहन्छु म चाहिँ, ठिक ठिकै लाग्यो मलाई चाहिँ।
रजिना म्यामलाई हामी अन्तिममा एउटा चाहिँ वाउ एनर्जी ड्रिङ्क प्रदान गर्नेछौँ एनर्जीको लागि, जुन एनर्जी तपाईँलाई चाहिरहेको छ
Thank you Rajina ma'am.
Sure Sumanji, thank you so much.
भन्दै। त्यसैले सदीक्षा, अब हामी रिजल्टतर्फ अगाडि बढौँ र रिजल्ट कसले भन्दै हुनुहुन्छ त?
हाम्रा जजहरू मध्ये अब सायद रजिना म्यामलाई रिक्वेस्ट गर्नु पर्ला। रजिना म्यामले ओभरअल डिस्कस गरिसकेपछि यो ग्रुपबाट चाहिँ टप 9 तर्फ को अगाडि बढ्दै हुनुहुन्छ भनेर हामीलाई भनिदिनुहोस् न।
यो पनि अलिकति हामीलाई डिस्कस गर्दा गाह्रै भएको थियो कसलाई सेलेक्ट गर्ने भनेर होइन। तर अब मैले सेलेक्ट नहुनेहरूलाई, कन्टेस्टेन्टहरूलाई चाहिँ डिसहार्टेन नहुनु भन्न चाहन्छु। उहाँले पनि राम्रो गाउनुभएको छ। अब कहिलेकाहीँ it's not your day भन्नु पर्ला होइन। यो पालिको लागि चाहिँ समीरजीलाई कङ्ग्रेचुलेसन्स भन्नु पर्ला, उहाँ सेलेक्ट हुनुभएको छ।
ओहो, धेरै धेरै बधाई छ समीरजीलाई, कङ्ग्रेचुलेसन्स। तपाईँ वान स्टेप क्लोजर पुग्नु भएको छ हाम्रो हल अफ फेम सिजन 2 को टप 9 तर्फ, र त्यो चाहिँ अलिक पछि आउँछ, अझै बढी कम्पिटिसनमा अगाडि बढ्दै गएपछि।
होइन, त्यसको लागि शुभकामना भने म बोलेको छुइनँ, डाइलग बोल्न नपाए पनि यत्तिकै सिग्नल भए मात्रै भयो नि दिउँ भनेको चान्स पाइहाल्यो। तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँको जुन सपना छ अस्ट्रेलिया गएर कन्सर्ट गर्ने, जहाजमा चढेर रमाइलो गर्ने, त्यो पुरा हुनको लागि केही टाइम बाँकी छ।
बधाई छ समीरजीलाई र निरजजीलाई पनि डिसहार्टन नहुनु भन्नुभएको छ रजिना म्यामले। हामी पनि त्यही भन्न चाहन्छौँ, तपाईँको यो म्युजिकल करियरलाई चाहिँ अझै अगाडि बढाउनु होला। यसमा तपाईँको पूर्ण विराम लागे पनि अर्को नयाँ सेन्टेन्स सुरु गर्नुहोला र आफ्नो म्युजिकल करियरलाई अगाडि बढाउनु होला। तपाईँलाई अल the very best भन्दै साँच्ची सुमन, हामीसँग आजका लागि हाम्रो गेस्ट अफ अनर रञ्जित गजमेरजी अझै पनि हुनुहुन्छ। उहाँले सबै ग्रुपको पर्फर्मेन्स हेरिसक्नुभयो, सबै गीत पनि सुनिसक्नुभयो। म रञ्जित सरलाई रिक्वेस्ट गर्न चाहन्छु, ओभरअल सबैको प्रस्तुति कस्तो लाग्यो भनेर एकचोटि केही शब्द राखिदिनु हुनका लागि।
अस्ट्रेलियाका MNTV hall of fame 2 जुन यो कार्यक्रमहरू तपाईँहरूले गर्नुभएको छ, यसको लागि मबाट धेरै धेरै आशीर्वाद त के भन्ने हो, तर भगवानको जो भगवान्ले दिएको छ यो तपाईँहरूको धेरै दिन धेरै कालसम्म रहिरहोस्। अनि यो कार्यक्रममा जति पनि पार्टिसिपेन्टहरू थियो र छ र अहिले जसले मेरो गीतहरू सबै गाउनुभयो उहाँहरू सबैलाई मेरो एकदम ठुलो शुभकामना, शुभचिन्तना अनि उहाँहरू सबैलाई मेरो आशीर्वाद छ। भगवान्को दयाले तपाईँहरू सबैलाई भगवान्ले एउटा यो कला दिएको छ, यो कलालाई धेरै कायम राख्नु पर्नेछ। र यति नै भनेर म जति पनि कार्यकारिणी छ यो एमएनटिभीका सबैलाई र यसमा संलग्न भएका सबै कार्यकारिणीहरूलाई सबैलाई मेरो धन्यवाद छ। धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद रञ्जित सर, कस्तो राम्रो कुरा भन्नुभयो उहाँले। यो कार्यक्रममा हार जित त भइहाल्छ, तर हार्ने मान्छेहरूले हरेस खानु भएन र जिन्दगीमा अझ नयाँ उत्साहका साथ अगाडि बढ्नुपर्छ भन्ने जुन मेसेज दिनुभयो, त्यही मेसेज सँगसँगै सुमन, आजको कार्यक्रम हामी पनि यहीँ टुङ्ग्याउँ न त।
यस, तर टुङ्ग्याउनुभन्दा अगाडि एसोसिएट पार्टनरहरूलाई हामीले धन्यवाद दिनुपर्छ भन्ने कुरा चाहिँ मैले हिजोको एपिसोडबाटै थाहा पाइसकेँ, त्यसैले हामी धन्यवादतर्फ लागौँ।
Of course. So in association with Amrit Oil, Queensford College, Australia, powered by Pad Deluxe.
त्यसै गरी हाम्रो एनर्जी पार्टनर रहेको छ wow energy drink, online media partner रहेको छ एपहरू।
यसै गरी supported by City Express Australia, Kathmandu Properties Australia, RGIT International College Australia, Ultimate Institute of Australia, Central Australian College, Grace International.
त्यस्तै गरी हाम्रो कम्युनिटी पार्टनर रहेको छ हाम्रो पात्रो, यसमा सबै छ, र पे टिभी पार्टनर रहेको छ डिसोम रियालिटी टिभी।
यसै गरी radio partner Times FM, media buying partner Sanskaran Creation, makeup partner Divan Unisex Salon र वार्डरोब पार्टनर पश क्लोदिङ दरबारमार्गलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुईजना बिदा माग्छौँ। अर्को हप्ता नयाँ एपिसोडका साथ हामी हल अफ फेम सिजन 2 मा अवश्य पनि आउने नै छौँ। त्यतिन्जेल नमस्कार, शुभरात्रि।
Hall of Fame, Hall of Fame, Hall of Fame. Hall of Fame.
Brought to you by MNTV.